नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, म हुँ किशन अर्याल। यतिखेर सामाजिक सञ्जालमा वाउ नेपालको प्रस्तोता सोनिका रोकाया निकै नै भाइरल छिन्। उनले रवि लामिछानेलाई बेइज्जत गर्न सक्ने भन्ने खालका अभिव्यक्तिहरू दिइन् भनेर विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारहरूको खण्डन गरेर उनी रोएकी छन् भन्ने खालको न्युजहरू पनि छ्यापछ्याप्ती आएको छ। यो खास चाहिँ अब मलाई यसबारेमा चाहिँ खास गरी सोनिकाको खासै त्यस्तो गल्ती त मैले केही देख्दिनँ। म आफू पनि युट्युबर भएको हिसाबले एउटा कुरा के हो भने हामीहरू युट्युबमा दिनरात मेहनत गरेर प्रोग्रामहरू बनाउँछौँ, त्यसमा अब हाम्रो पर्सनल खर्च भनेको, पर्सनल इन्टेन्सन भनेको के हो भने हामीले सकेसम्म केही न केही हामीले जानेको काम हाम्रो आफ्नो कला प्रस्तुत गरेर त्यहाँबाट केही न केही पैसा कमाउँ भन्ने मात्रै नै हो, त्यही नै हो टार्गेट भनेको। अब देशमा एक किसिमले भन्ने भने हामीले देशमा बसेर युट्युबको पैसा भनेको डलरमा आउने हो। हामी विदेश नगइकन देशमा रेमिट्यान्स भित्राइरहेको छौँ, जति सक्छौँ त्यति भन्ने पनि कुरा हो। अर्को कुरा अब सोनिकाले अश्लीलता फैलाएको भन्ने कुरा पनि अब यो कस्तो हो भने थुप्रै युट्युबमा थुप्रै सञ्चार माध्यम थुप्रै युट्युबरहरू हुनुहुन्छ जसले डबल मिनिङको प्रोग्रामहरू गर्नुहुन्छ। न्युज 24मा रवि लामिछाने सरले पनि यसको बारेमा अश्लीलता अलि बढी फैलियो, भोलिको दिनमा यी कुराहरू तिमीहरूको छोरा नातिहरूले पनि हेर्न सक्छन् भनेको उहाँले पनि सही नै हो। अश्लीलता फैलिनु दिनु हुँदैन, यसको लागि सबै सचेत नागरिकहरू सचेत हुनु जरुरी छ। तर एउटा कुरा के हो भने हाम्रो दर्शक भनेको चाहिँ युट्युब टार्गेट दर्शक हो, हाम्रो टेलिभिजन टार्गेट भन्दा पनि युट्युबको दर्शकहरूको लागि हो। तपाईँको सिम्पल खालको एउटा भिडियो हाल्नुभयो, सिम्पल खालको एउटा इन्टरभ्यू हाल्नुभयो भने इभन मैले नै भनौँ न, मेरो लुम्बिनी अनलाइन टिभी चलाउँछु म, मेरो इन्टरभ्यूहरू हेर्नुभयो भने तपाईँले 100, 150, 200, 300 मात्रै भ्युज आएको छ, किनभने त्यो एकदम सिम्पल छ, त्यसमा त्यस्तो डिफ्रेन्स कुराहरू छैन र त्यो थर्ड मिनिङ डबल मिनिङ लाग्ने खालको कुराहरू छैन। त्यो भएको कारणले गर्दाखेरि र त्यहाँ थम्बनेलहरू त्यस्तो खालको बनाइएको छैन। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यसमा भ्युज आएन। भ्युज नआउनु भनेको चाहिँ के भयो त अल्टिमेटली मेरो लागि त माइनस भयो नि त। एउटा इन्टरभ्यू तयार गर्नको लागि पनि कमसेकम तपाईँको 8-10 हजार त मिनिमम खर्च भइहाल्छ। तपाईँको एउटा प्रोग्राम गरेर एउटा सेलिब्रिटीलाई भेटेर उसलाई दिनरात ढोगेर ल तपाईँसँग एउटा प्रोग्राम गर्नु पऱ्यो, एउटा इन्टरभ्यू गर्नु पऱ्यो भनेर दिनरात गरेर उनीहरू कहाँ छन् कता छन् खाजा खुवाएर चिया खुवाएर एउटा इन्टरभ्यू गरेर लिएर आएर युट्युबमा हाल्दाखेरि चाहिँ पक्कै पनि सजिलो चाहिँ युट्युबरहरूलाई पनि छैन, हामीहरूलाई पक्कै पनि सजिलो छैन। तर के हो भने हामीले गर्ने काम चाहिँ हो, सही कुरा हो, अश्लीलता फर्क भित्रिनु हुँदैन, अश्लीलतालाई प्रायोरिटी दिनु हुँदैन। तर के हो भने युट्युबको दर्शकहरू जो पनि हुनुहुन्छ, यदि यो भिडियो पनि हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई फलो गर्ने दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई अश्लीलता लाग्छ भिडियोमा भने थम्बनेलमा चाहिँ युट्युबले पनि धेरै अश्लील भयो भने युट्युबले आफै पनि सेन्सर गरेको हुन्छ। यदि भिडियोभित्र कसैले अश्लीलता गरेको छ भने तपाईँले त्यो भिडियोलाई रिपोर्ट गर्न सक्नुहुन्छ। भिडियोमा फ्ल्याग गर्ने सिस्टम दिएको छ, भिडियोमा सेक्सुअल कन्टेन्ट छ भने यस्तो खालको कन्टेन्ट भयो भनेर युट्युबलाई फ्ल्याग गर्न सक्नुहुन्छ। अनि सोनिकाले यस्तो खालको प्रोग्राम गर्यो, यो खालको उ गर्यो भनेर मिडियामा खोक्नुपर्ने जरुरी नै छैन। यसको लागि त युट्युबले आफ्नो किसिमको सेन्सर त राखेको छ नि। र दर्शकहरूको हातमा पनि के छ भने भिडियोलाई फ्ल्याग गरिदिनु भयो र तपाईँलाई त्यो अश्लील लाग्छ भने तपाईँले फ्ल्याग गरिदिनुहोस्, त्यो सेक्सुअल कन्टेन्ट छ भनेर भनिदिनुहोस् न। त्यसको लागि त के अरे यो तैँले यस्तो किन गरिस् भनेर भन्ने खालको कुरै हुँदैन। जब तपाईँले मेरो भिडियोलाई कमेन्ट गर्नुहुन्छ, मेरो भिडियोमा मिसलिडिङ कन्टेन्ट पाउनुहुन्छ र गलत तरिकाको लाग्छ भने तपाईँले त्यहाँनिर फ्ल्याग गरिदिन सक्नुहुन्छ, सेक्सुअल कन्टेन्ट भनेर पनि रिपोर्ट गर्न सक्दिनुहुन्छ यदि त्यस्तो गलत छ भनेर। यदि छैन भने र त्यो चिजलाई तपाईँले रिपोर्ट गर्दाखेरि पनि युट्युबले त्यो कुरा सेक्सुअल कन्टेन्ट होइन है भनेर भन्यो भने त त्यो चिज त युट्युबले दिएको सेन्सरको हिसाबमा हो नि त। त्यो भएको भएर पनि सोनिकाले सायद यसमा धेरै रोइराख्नु पर्ने जरुरी पनि देख्दिनँ मैले। उनले रुँदाखेरि पनि पक्कै पनि आफू युट्युबर भएको भएर म त सोनिकासँगै छु। तिमीले जे होस् हो कति कुराहरू कतिपल्ट बोल्ने बेलामा टङ स्लिप भएको छ, मैले पनि तिम्रो इन्टरभ्यूहरू हेरेको छु, दुई चार ठाउँमा चाहिँ यो चाहिँ यति नगरिदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। र इन्टरटेन गर्नको लागि सेक्सुअल कुरालाई नजोड्दाखेरि पनि तिम्रो भिडियो जान्छ, किनभने सोनिका रोकाया र वाउ नेपाल भन्ने एउटा ब्रान्ड बनिसकेको छ युट्युबको लागि।
त्यो भएर पनि त्यति आत्तिनुपर्ने अवस्था चाहिँ केही छैन जस्तो लाग्छ मलाई हैन। र अब अर्को कुरा के हो भने तिम्रो बारेमा आएका यो गलत र भ्रामक समाचारहरूको बारेमा चाहिँ तिमीले खण्डन गर्नै पर्छ, किनभने यो पहिलोपल्ट होला तिम्रो लागि र दोहोरिन सक्ने सम्भावना बढी हुन्छ। किन दोहोरिन सक्छ भने मान्छेले रुखमा फलेको फललाई नै ढुङ्गा हान्ने हो, भुइँमा फलेको फललाई त ढुङ्गा हान्दैन। र रुखमा पाकेको छ, राम्रो छ, चिटिक्क परेको फल छ भने ढुङ्गा हान्ने हो। र त्यो छ अहिले सोनिका रोकाया, तिमी यतिखेर कमसेकम पनि एउटा स्थानमा पुगेकी छौ, पब्लिकले चिन्छ, तिम्रो फ्यानहरू छ, फ्यान फलोइङहरू राम्रो छ। अनि यहाँनिर चाहिँ के हुन्छ भने युट्युबमा देख्दाखेरि चाहिँ मभन्दा पछि हो वाउ नेपाल चाहिँ आएको होइन, मैले अझै तिमीभन्दा पनि अगाडिदेखि नै चलाएको हो। त्यो भएको भएर पनि अब के हुन्छ भने एउटा मान्छेको भिडियो धेरै जान्छ, धेरै उसको पब्लिक फ्यान फलोइङ धेरै छ, तर उसको अनि अर्को कुनै व्यक्तिको चाहिँ फ्यान फलोइङ एकदम कम छ भने चाहिँ उसले के गर्छ भने उसलाई अब रिस उठ्छ, अब उसले कमायो उसले गर्यो भन्ने खालको हुन्छ होइन। त्यो भएको भएर पनि डाहा गरेको हुनसक्छ र यस्तो मिसलिडिङ गरी मिस किसिमको समाचारहरू आइरहेछ। यसमा तिमीले रोएर उ गर्नुपर्ने अवस्था चाहिँ हुँदैन, तर कति कुराहरूमा चाहिँ तिमीले पनि केयर गर्नुपर्छ। मिसलिडिङलाई धेरै बढावा चाहिँ दिनु हुँदैन, किनभने एउटा ब्रान्ड बनिन्जेलसम्म चाहिँ ठिकै हो, अब ब्रान्ड बनिसकेपछिको लागि चाहिँ त्यो किसिमको भिडियोहरू पोस्ट नगर, अब सक्छौ भने चाहिँ होइन, बढावा नदेऊ, किनभने पब्लिकमा के अरे चर्चा हुनु भनेको पनि गलत किसिमको चर्चा हुनु भनेको पनि पक्कै पनि राम्रो होइन। र पनि जे होस्, एउटा भिडियो चाहिँ हेरेको थिएँ मैले, सोनिकाको फेसबुक लाइभ हो या के हो सायद होइन, त्यो भिडियोमा चाहिँ अलिकति अब तिमीहरूले अब सिधा कुरा जनतासँग मात्रै हेर, तिमीहरूको मेरो भ्युवरहरू घटिसक्यो, मैले के अरे उ गर्दिनँ, हाम्रो मेरो प्रोग्रामहरू घटिसक्यो, अब तिमीहरू त्यही हेर भन्ने खालको भनेको थियो। त्यसरी पनि नभन, किनभने एउटा लेभलमा पुगिसकेको छौ तिमी होइन, खास गरेर एउटा स्थान बनाइसकेको छ, मिडियामा एउटा स्थान बनाइसकेको छ, मोडलिङको क्षेत्रमा एउटा स्थान बनाइसकेको छौ भने तिमीले अबको दिनमा बोल्ने कुरामा चाहिँ अलिकति धेरै नै विचार पुऱ्याएर बोल्नुपर्छ यी कुराहरूमा चाहिँ होइन। जस्तो जुन एटिट्युडको तरिकाले भनेको थियो त्यो कुराहरू, जस्तो तिम्रो यो अहिले तिमीले सेयर गरेकै पोस्टमा पनि त्यो भिडियो पोस्ट भएको छ, यो एटिट्युडको तरिकाले भन्दा त्यही कुरा पनि पोजिटिभली ल तपाईँहरू राम्रोसँग त्यो हेर्नुहोस् भन्ने खालको किसिमले गरेको भए चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। र यतिखेर चाहिँ अब खास युट्युबरको लागि चाहिँ अब युट्युबरले चाहिँ किन, युट्युबरले यो खालको भिडियोहरू किन बनायो भन्दाखेरि चाहिँ युट्युबको दर्शकहरूको डिमान्ड चाहिँ के त, युट्युबको दर्शकहरूले कस्तो किसिमको भिडियोहरू हेर्न रुचाइरहनु भएको छ त, त्यही कुरा नै हेर्ने हो। जस्तो सोनिकालाई पछ्याएर अरू दुई चारवटा च्यानलहरू आयो होला, सोनिकाले यो किसिमको कन्टेन्ट सुरु गर्यो, अरू दुई चारवटा च्यानलहरू आयो, किन त भन्दाखेरि सोनिकाको च्यानलमा भ्युज बढी आयो, त्यो भइसकेपछि यो खालको कन्टेन्टहरू हाल्यो भने मेरोमा पनि भ्युज बढी आउँछ भन्नु न त हो नि, त्यो कारणले नै हो। अब यदि दर्शकहरूलाई राम्रो लाग्दैन भने राम्रो लागेन, यो तैँले गलत गरिरहेछस्, कमेन्ट मार्फत त्यत्रो चोइसहरू छ, तेरो यो प्रोग्रामहरू हामी हेर्दैनौँ, हामीलाई हेर्नु लाज लाग्यो, हामीले परिवारसँग बसेर हेर्न लाज लाग्यो, त्यसरी पनि कम्प्लेन गरेर पनि तेरो प्रोग्राममा यसरी सुधार भनेर पनि त भन्न सकिन्छ नि। त्यति ठुलो इस्यु बनाउनु पर्ने अवस्था जस्तो चाहिँ लाग्दैन मलाई, किनभने युट्युबको लागि प्रोग्राम गर्ने हो, युट्युबर हो भने वर्ल्ड वाइड रूपमै जहाँ पनि हुन्छ, प्राङ्क गर्ने ठाउँमा या इन्डियातिरको भिडियोहरूमा पनि हेऱ्यो भने यस्तो खालको डबल मिनिङको क्वेसनहरू नगर्ने भन्ने छैन, जता पनि भिडियोहरू गरिरहेको हुन्छ। अनि के अरे अब अमेरिकन प्राङ्कहरू हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो नेपालमा नेपालीमा भन्न नमिल्नेहरू एकदम स्ल्याङ वर्डहरू उनीहरूले इङ्ग्लिसमा बोलिरहेको हुन्छ, किनभने त्यो ठाउँमा त्यो चिजहरू कमन छ। हाम्रो ठाउँमा चाहिँ डबल मिनिङलाई पनि अब डबल मिनिङलाई ले गर्दाखेरि पनि अब डबल मिनिङमा पनि अब सेन्सर गर्न खोजिन्छ, यो सोसाइटीको कारणले गर्दाखेरि पनि हो, यो सोसाइटीमा यो खालको कुराहरू अलि अपाच्य हुन्छ भन्ने खालको विचारधाराले गर्दाखेरि पनि यस्तो भएको हो। मेरो चाहिँ के अरे सोनिका रोकायालाई चाहिँ एउटा त्यति हो, एउटा सुझाव भन्दा पनि सल्लाह के चाहिँ दिन चाहन्छु भने तिमीसँग थुप्रै युट्युबरहरू छ, तिमीसँगै, किनभने युट्युबको समस्या, युट्युबको प्रब्लम भनेको चाहिँ युट्युब चलाउनेहरूलाई मात्रै हुन्छ, जसको हरेक दिन एउटा क्यामेराको भाडा 2000 तिरेर लिएर गइराखेको हुन्छ, एडिटको भाडा तिरिराखेको हुन्छ, त्यसको रेभेन्यू जेनेरेट गर्नलाई 10,000 8,000 खर्च गरेर तपाईँको भिडियो को भ्युज गएन भने त्यो 10,000 त डुब्छ नि त, स्टाफ पाल्नु पऱ्यो, त्यो सब गर्दाखेरि त्यो भएको भएर युट्युबको दर्शकलाई टार्गेट गर्ने हो, युट्युब जसले हेर्छ उसको लागि टार्गेट गरेर भिडियो बनाउने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
र सोनिका, तिमी टेन्सन लिनु पर्दैन, तिमीसँग धेरै युट्युबरहरू छन् जसरी जो तिम्रो स्ट्यान्डमा आएर बोल्न पर्यो भने पनि बोल्न सक्ने अवस्थामा छन्। किनभने हामीले युट्युबरहरूको लागि, युट्युबको दर्शकहरूको लागि भिडियो बनाउने हो, यति भन्न चाहन्छु। र अल the best. रोइरहनु पर्ने जरुरी चाहिँ मलाई लाग्दैन। र त्यो एउटा कुरा चाहिँ तिमी रोएको कारण चाहिँ त्यही हो कि गलत तरिकाले प्रस्तुत भयो भनेर हो। गलत तरिकाले प्रस्तुत हुनेको लागि चाहिँ तिमी कानुनी उपचार नै गर्यौ भने चाहिँ बेस्ट देख्छु म चाहिँ। र रवि लामिछाने सरसँग जोडिएको कुरामा चाहिँ अब यदि तिमीले त्यो कुरा बोलेकी छैनौ र गलत छैन भने त्यो गलत किसिमले इन्टरप्रेट गरिरहेछन् जसले जुन जुन मिडियाहरूले, त्यो कुराको बारेमा चाहिँ तिमीले पक्कै पनि स्ट्यान्ड लिनुपर्छ। किनभने यो यदि गलत हो भने चाहिँ गलत सहेर चाहिँ बस्नु झन् मूर्खता हो भन्छु म चाहिँ। किनभने अब हामीहरू जस्तो एउटा लेभलमा पुगेको भनौँ न, एउटा सोच, एउटा डिफ्रेन्ट सोच भएको मान्छे, एउटा लेभलमा पुगेको, बुझेको, पढेको मान्छेहरूले पनि यस्ता कुराहरू सहेर बस्यो भने चाहिँ त्यो पक्कै पनि गलत हुन्छ। यदि तिमीले रवि सरको बारेमा गलत भनेको छैनौ भने तिमीले प्राउडली भन, तिमी रुनुपर्ने जरुरी नै छैन, कसैको सिम्पेथी पाउनुपर्ने पनि जरुरी छैन, किनभने तिमीले रवि लामिछाने सरलाई गलत भनेकै छैनौ भने चाहिँ। All the best.
Lumbini Online TV. Subscribe us for more videos.